नेपाल प्रहरीले वैदेशिक रोजगारको सिलसिलामा Bulgaria, New Zealand, Romania, Serbia, Croatia समेतका देशहरूमा पठाउने भनी ठगी गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले वैदेशिक रोजगारीको सिलसिलामा Bulgaria, New Zealand, Romania, Serbia, Croatia समेतका देशहरूमा पठाउने भनी आफ्नो नक्कली नाम बताई अर्को व्यक्तिको नाममा कम्पनी तथा ब्याङ्क खाता खोल्न लगाई सिम कार्ड समेत निकाली 422 जनालाई ठगी गर्ने गिरोह पक्राउ परेको बताउनुभयो।
वैदेशिक रोजगारीको लागि Bulgaria, New Zealand, Romania, Serbia, Croatia समेतका देशहरूमा पठाउने भनी आफ्नो नक्कली नाम बताई झुक्क्यानमा पारी अर्को व्यक्तिको नाममा कम्पनी तथा बैङ्क खाता खोल्न लगाई कम्पनीको नामबाट सिम कार्ड समेत निकाली दुरुपयोग गरी फेसबुक, वाट्सएप, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा विदेश जानलाई जिल्ला धादिङ जीवनपुर गाविस हाल धुनीबेसी नगरपालिका वडा नम्बर 4 घर भएका आफ्नो नाम जीवा गौतम बनाउने रमेश बैलकोटीले जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 6 बस्ने ललित जङ बमलाई भिजा प्लस प्राइभेट लिमिटेड नामको कम्पनी दर्ता गर्न लगाई सामाजिक सञ्जालमा वैदेशिक रोजगारीको लागि Romania, New Zealand, Bulgaria, Macau, Turkey, Serbia, Croatia लगायतका देशमा जानको लागि अवसर रहेको भनी विज्ञापन पोस्ट गरी कन्सल्टेन्सीमै बोलाई करिब 422 जना व्यक्तिलाई प्रति व्यक्ति 10 लाखदेखि 14 लाखसम्म लाग्ने बताई सुरुमा 50,000देखि 3 लाख लिने र भिजा आएपछि अन्य रकम दिने भनी कर्मचारी खटाई रकम लिने गरेकोमा कन्सल्टेन्सी सञ्चालन गर्दा भएका ललित बमलाई आफू ठगिएको ठानी यस कार्यालयमा आई जाहेरी दिएकोमा निज रमेश बैकोटीलाई जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका नम्बर महाराजगञ्ज र अर्का सञ्चालक कालीकोट छाप्रे 6 घर हुने दर्शन नेपालीलाई जिल्ला काठमाडौँ कागेश्वरी नगरपालिका वडा नम्बर 7बाट पक्राउ गरी आवश्यक कारबाहीको लागि जिल्ला परिषद टेकु पठाउने लागि छ। र यसमा अनुसन्धानमा आएको खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि किर्तिपुर नगरपालिका वडा नम्बर 6मा कुखुरा फार्म सञ्चालन गरिआएका ललिजन बमसँग 2080 आश्विनमा फार्म गएर आफ्नो फार्म गोदावरीमा 32 रोपनीमा जग्गा छ, आफूलाई कामदार चाहियो भने सम्पर्क गरेको र यस्तो काम गरेर प्रगति हुँदैन, विदेश जाने काम गऱ्यो भने आफै गर्ने लगानी गर्ने र नाफा काम हेरेर तपाईँलाई दिने बताई निजको नाममा कन्सल्टेन्सी दर्ता गरेको। ललिजन बम भने चाहिँ खास गरी यो अलिक अननोन मान्छे छ, यसको नाममा यसलाई अलिकति झुक्क्याएर चाहिँ नि कन्सल्टेन्सी दर्ता गर्न लगाएको अवस्था देखिन्छ। र यो रमेश बैलकोटीले आफ्नो नाम एकदम छदम आफ्नो नाम राखेर एकदम वास्तविक नाम नबताइकन जीवा गौतम बताउने गरेको र विदेश जानलाई काउन्सिलिङ पनि गर्ने गरेको पाइएको अवस्था रहेको र यसमा संलग्न गिरोह चाहिँ खास गरी यसको मुख्य गिरोहहरू भारतमा बसी काम गर्ने गरेको भन्ने बुझिन आएको र विदेश जानेहरूबाट सुरुमा 50,000, अफर लेटर आएपछि 1,50,000, वर्क पर्मिट आएपछि 2 लाख रकम लाग्छ भने करिब 422 जनाबाट 3 करोडभन्दा बढी रकम उठाएको जानकारी हुन आएको छ। र महाराजगञ्ज स्थित निजले सञ्चालन गरेको भिजा प्लस प्राइभेट लिमिटेड कन्सल्टेन्सीबाट थान 20 र दर्शन नेपालको जडीबुटी स्थित कोठाबाट 1 र जीवा गौतम भन्ने रमेश बैलकोटी बस्ने गरेको कोठा ललितपुर एकान्त कुनाबाट थान 63 गरी जम्मा 84 थान राहदानी लगायत 182 जनाको रेकर्ड फाइलहरू हामीले बरामद गरेका छौँ। र त्यस्तै खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि visa plus private limited consultancy दर्ता गरी ललिजन बमको नाममा खोल्न लगाई निजको व्यक्तिगत खाता प्रयोग गराई रकम हाल्न लगाई रकम आएपछि पश्चात लछिन्द्र बहादुर शाहीको नाममा चेक काट्न लगाई रकम लिने गरेको देखिएको।
उहाँले पक्राउ पर्नेमा जिल्ला धादिङ जीवनपुर गाविस हाल धुनीबेसी नगरपालिका 4 घर भएका आफ्नो नाम जीवा गौतम बताउने रमेश बयलकोटीलाई पक्राउ गरिएको बताउनुभयो। उहाँले बयलकोटीले किर्तिपुर नगरपालिका 6 बस्ने ललित जङ बमलाई भिजा प्लस प्राइभेट लिमिटेड नामको कम्पनी दर्ता गर्न लगाई सामाजिक सञ्जालमा वैदेशिक रोजगारीका लागि Bulgaria, New Zealand, Romania, Serbia, Croatia, Macau, Turkey लगायतका देशमा जान अवसर रहेको भनी विज्ञापन पोस्ट गरी कन्सल्टेन्सीमै बोलाए करिब 422 जनालाई प्रति व्यक्ति 10 देखि 14 लाखसम्म लाग्ने बताई सुरुमा 50,000देखि 3 लाख लिने र भिजा आएपछि अन्य रकम लिने भनी कर्मचारी खटाई रकम लिने गरेको खुलेको बताउनुभयो। उहाँले त्यस्तै पक्राउ पर्नेमा अर्का सञ्चालक कालीकोट छाप्रे 6 घर भएका दर्शन नेपालीलाई कागेश्वरी नगरपालिका 7बाट पक्राउ गरी आवश्यक कारबाही सुरु गरेको बताउनुभयो। यसको मुख्य गिरोहहरू भारतमा बसी काम गर्ने गरेको पनि बताउनुभयो। 422 जनालाई करिब 3 करोडभन्दा बढी रकम उठाएको बताउनुभयो। महाराजगञ्जको कन्सल्टेन्सीबाट 20 थान र दर्शन नेपालको जडीबुटी स्थित कोठाबाट 1 थान र बैलकोटी बस्ने कोठा एकान्त कुनाबाट 63 थान गरी 84 थान राहदानी लगायत 182 जनाको रेकर्ड फाइल बरामद गरेको बताउनुभयो। कार्यालयले सोमबार कतारबाट काठमाडौँमा आएका सिकेन्द्र यादवलाई अपहरण गरी कुटपिट गर्ने दुईजनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा एसएसपी भट्टराईले पक्राउ पर्नेमा सर्लाही मलङ्गवा 3 का 25 वर्षका अजिम अली र वर्ष 25 कै सोही स्थानका एमडी सनी अलाही रहेको बताउनुभयो। उहाँले कतारबाट फर्किँदा कतारमा बस्ने मन्सुर अली नाम गरेको व्यक्तिले 25 ग्राम सुन दिई आफ्नो भतिज अजिम अलीलाई दिनु भनी निजको मोबाइल नम्बर दिई पठाएको र पीडित काठमाडौँमा आएपछि अजिम अलीलाई फोन गरी सामान लिन बोलाएकोमा अर्कै मान्छे आए रिसिभ गरेको भन्ने बुझिएको बताउनुभयो। निज अजिम अलीले सुन आफूले नपाएको भनी आफू बस्ने डेरा सिनामङ्गलमा जबरजस्ती लगी कुटपिट गर्नुका साथै पीडितकी श्रीमतीलाई 4,80,000 रकम दिएपछि मात्रै छोड्ने भनी धम्की दिएको बताउनुभयो। प्रहरीले पक्राउ परेकाहरूमाथि थप अनुसन्धान जारी रहेको र उनीहरूमाथि कारबाहीको प्रक्रिया अघि बढाएको जनाएको छ।
अपहरण तथा शरीर बन्धकसँग सम्बन्धित छ। यो खास गरी हिजो मात्रै कतारबाट काठमाडौँमा ल्यान्ड भएको एउटा मान्छे छ। उहाँ चाहिँ नि ल्यान्ड भए पछाडि बेलुका साँझ श्रीमतीलाई फोन गर्छ। फोन गरिसकेपछि अपहरण भएको छ, यति 5 लाख रुपियाँ चाहिँ नि दिनुपर्छ भन्ने खालको फोनहरू चाहिँ नि अपहरणकर्ताले निजकै फोनबाट गरेको अवस्था देखिन्छ। र हामीलाई चाहिँ आज बिहान मात्रै अर्ली मर्निङ मात्रै हामीलाई जानकारी थियो र त्यो करिब करिब हाम्रो टिम लागिसके पछाडि यो हिजो बेलुकाको घटना हो। हामीलाई जानकारी आज राजविराजतिर फोन गरिसकेपछि राजविराजमा उनको मान्छेलाई चाहिँ खबर गरे, आफन्तलाई फिरौती मागिसके पछाडि हामीले चाहिँ खबर चाहिँ आज बिहान अर्ली मर्निङ आयो। आए पछाडि हाम्रो टोली चाहिँ नि परिचालित भएको करिब करिब 1 घन्टा 45 मिनटलाई निजलाई चाहिँ हामीले उद्धार तथा नियन्त्रण अन्य संलग्नलाई नियन्त्रण लिन सफल भएका छौँ। यसमा चाहिँ खास गरी त्यो मान्छे चाहिँ नि सितेन्द्र यादवले आफू अपहरणमा परेको चाहिँ नि र मुक्त हुन करिब 4,80,000, करिब 5 लाख मैले भने 4,80,000 दिनुपर्ने भने निजको श्रीमतीलाई जानकारी गरेकोमा यस कार्यालयबाट खटिगएको टोलीले आज बिहान 8:45 बजे काठमाडौँ वडा नम्बर 9, काठमाडौँ महानगर वडा 9 सिनामङ्गलबाट पीडितको उद्धार गर्नुको साथै कार्यमा संलग्न अजिम अली समेत दुईजनालाई नियन्त्रणमा लिएका छौँ। नेक्स्ट, अजिम अली 25 वर्षीय, यसको उहाँको ठेगाना चाहिँ सर्लाही मलङ्गा वडा नम्बर 3, अहिले हाल चाहिँ सिनामङ्गल बस्ने गरेको। त्यस्तै अर्को पक्राउ परेको व्यक्ति हुनुहुन्छ एमडी सनी अलाही, उमेर 25 वर्ष, सर्लाही मलङ्गा वडा नम्बर 7, काजी सिनामङ्गल। र यस अनुसन्धानबाट आएका तथ्यहरूतर्फ जाँदाखेरि पीडित हिजो मात्रै 1/17 गते कतारबाट फर्किएको। पीडित कतारबाट फर्किँदा कतारमा बस्ने मन्सुर अली नाम गरेको व्यक्तिले 25 ग्राम सुन दिई आफ्नो भतिज अजिम अलीलाई दिनु भने निजको मोबाइल नम्बर दिई पठाएको। पीडित काठमाडौँमा आए पश्चात अजिम अलीलाई फोन गरी सामान लिन बोलाएकोमा अर्कै मान्छे आई सुन लगेको भन्ने बुझिएको। निज अजिम अलीले पीडितलाई सुन आफूले नपाएको भने आफू बस्ने डेरा कोठा सिनामङ्गलमा जबरजस्ती लगी पीडितलाई राखी कुटपिट गर्नुका साथै पीडितको श्रीमतीलाई रु 4,80,000 रकम हजार दिए पश्चात मात्र पीडितलाई छाड्ने भन्ने विभिन्न किसिमका डर त्रास तथा धाकधुम्की दिएको अवस्था देखिन्छ। निज अजिम अली पीडितको पासपोर्ट तथा नगद रु 17,740 समेत जबरजस्ती लिएको अवस्था देखिन्छ।